nepalnews.com. News from Nepal as it happens.
2065 साल भाद्र 13 गते काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। शुक्रबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले फरक फरक विषयलाई प्राथमिकता दिएर समाचार छापेका छन्। गोरखापत्रले मन्त्री परिषदमा दोस्रो वरीयता एमालेलाई दिन माओवादी राजी भएपछि शुक्रबार मन्त्री परिषदको विस्तार हुने उल्लेख गरेको छ। एमालेमा शक्तिशाली अध्यक्ष प्रस्ताव शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, पार्टी नेता केपी शर्मा ओलीको संयोजकत्वमा गठित पार्टीको प्रजातान्त्रिक कार्यदलले संगठनात्मक ढाँचा परिवर्तन गर्ने गरी प्रतिवेदन तयार पारेको हो। आगामी मङ्सिरमा हुने आठौं महाधिवेशनमा संगठनात्मक ढाँचा परिवर्तन गरिएमा पार्टीमा अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष लगायतका पद समेत रहनेछन्। नेपालमा पर्यटकको बुकिङ उच्च रहेको समाचार कान्तिपुरले छापेको छ। मुख्य पर्यटकीय मौसम सुरु हुनु एक महिना अघि मुलुकका अधिकांश होटलका कोठाहरू 80% भन्दा बढी बुकिङ भएका छन्। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले आउँदो 2 महिनाका लागि सबै टिकट बेचिसकेका छन्। कान्तिपुरकै अर्को समाचारमा कोशीले पूर्व पश्चिम राजमार्गको सडक खण्ड क्षतिग्रस्त बनाएपछि दैनिक 60,000 यात्रु समस्यामा परेको जनाइएको छ। अन्नपूर्ण पोस्टका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले कोशीको बाढीको तटबन्ध कटान गर्दा भएको क्षति र सम्भावित खतराका बारेमा आइतबारसम्म एकीकृत प्रतिवेदन तयार गरी पेश गर्न सम्बन्धित मन्त्री, सचिव र विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। पोस्टको अर्को समाचार अनुसार सरकारले प्राथमिकताको आधारमा नेपाललाई सहयोग गर्न दात्री समुदायसँग आग्रह गरेको छ। नयाँ सरकार बनेपछि दात्री निकायमा प्रतिनिधिहरूसँगको पहिलो बैठकमा अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालले चाहेको र खोजेको क्षेत्रमा सहयोग उपलब्ध गराउन आग्रह गर्नुभएको हो। नयाँ पत्रिकाले अमेरिकी दूतावासमा 117 जना सुरक्षा क्षेत्रमा काम गर्ने नेपाली कर्मचारी निकालिन लागेको समाचार प्रकाशित गरेको छ। शुक्रबार काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.